खेम सेन्चुरीले कोच गर्न सक्दैन भनेर मैले पहिल्यै भनेको हो साथीहरू। तपाईँहरूलाई मैले यो भनिराख्दाखेरि कोच खेमका फ्यानहरूलाई नराम्रो लाग्न सक्छ। गायकीको हिसाबले र सिङ्गरको हिसाबले म कोच खेमको पनि फ्यान आफै पनि हो र कोच गर्नेको हिसाबले हेर्दाखेरि चाहिँ म कोच खेमप्रति कति पनि चित्त बुझाइ छैन मेरो। मैले पहिले पनि भनेको छु, एउटा लोक जनराबाट आएको व्यक्तिले the voice of जस्तो प्लेटफर्ममा कोच गर्न सक्दैन, धेरै गाह्रो हुन्छ, उसले ट्यालेन्ट चिन्नै सक्दैन भनेको थिएँ, नभन्दै त्यस्तै भयो। शनिबार भएको कोच खेमको नकआउटमा कोच खेमले लिएको जुन डिसिजन छ, लाइभ सोमा पठाएका जुन ट्यालेन्टहरू छ त्यसमध्ये एक दुईजना एकदमै गलत निर्णय लिएर ट्यालेन्ट नचिनिकनै अगाडि बढाएको मैले महसुस गरेको छु। हो साथीहरू, हुन त धेरैजनाले मलाई भन्नुहुन्छ त आफै जान्ने हुन्छस्, नारायण गोपालै बन्छस्, त आफै गएर कोच गर भन्नुहुन्छ। यसमा मेरो कुनै भन्नु चित्त दुखाइ केही पनि छैन। मलाई लागेको कुरा हो, मैले जहाँबाट पनि भन्न पाउँछु। तपाईँलाई लागेको कुरा चाहिँ कमेन्टमा लेख्नुहोला। साँच्चीकै तपाईँ कोच खेमको फ्यान हुनुहुन्छ भने म कोच खेमको अगाडि केही गरी कोच खेम अगाडि आउनुभयो, म कोच खेमसँग प्रत्यक्ष रूपमा भेटेँ भने पनि मैले कोच खेमलाई भन्न सक्छु भने तपाईँले गलत निर्णय लिनुभयो, लाइभ सोमा चाहिँ अरू ट्यालेन्ट पठाउनु पर्थ्यो, तपाईँले ट्यालेन्ट चिन्न सक्नु भएन भनेर म दावाका साथ भन्न सक्छु है त। त्यसको लागि चाहिँ तपाईँहरूले कोच खेमसम्म यो भिडियो पुर्याउन सक्नुहुन्छ भने पुर्याइदिनुहोस् बरु, होइन? यसले चाहिँ धेरै जान्ने ठड्डियो, यो मान्छेले चाहिँ तपाईँलाई एकदमै नराम्रो तरिकाले भन्यो भनेर बरु कोच खेमसम्म भिडियो पुर्याउनको लागि चाहिँ तपाईँले भिडियोलाई एकदमै धेरै सेयर गर्नुहोस्। र रह्यो कुरा ट्यालेन्टको है। ट्यालेन्ट जहाँ शुभेच्छाको कुरा गरौँ, शुभेच्छाले गीत राम्रो गाएको, मैले नराम्रो गाएको भन्दिनँ, तर एउटा ट्यालेन्टको हिसाबले, एउटा भर्सटालिटीको हिसाबले हेर्ने हो भने शुभेच्छाभन्दा अरू दुई कलाकार है, अरू दुई कलाकार समुद्र र कुमारलाई अगाडि बढाएको भए दुई मध्ये है, फेरि समुद्र र कुमार मध्ये दुईजना मध्ये शुभेच्छाको ठाउँमा समुद्र र कुमारलाई अगाडि बढाएको भए, ती दुईजना मध्ये एकजनालाई अगाडि बढाएको भए कोच खेमको टिम एकदमै राम्रो हुन्थ्यो। कोच खेमले ट्यालेन्ट चिन्न सके है भनेर सबैले एप्रिसिएट गर्थे होला सायद। तर कोच खेमले ट्यालेन्ट चिन्न नसक्दाखेरि कोच खेम एकदमै विवादमा तानिनेवाला छन् र कोच खेमको जुन निर्णय छ, यो कोच खेमको निर्णयले चाहिँ उनलाई एकदमै गाह्रो पर्नेछ। कोच गर्न नसक्ने भए फेरि सिजन 6मा त्यत्रो विजेता बनाएको देखेनस् भनेर पनि भन्नु होला। अरे यार, अमेरिकी डलर आएर भोटमा जितिसके पछाडि विनर नहुने त कुरै भएन नि, होइन? विनर नबन्ने कुरै भएन। जे भए पनि लास्टमा गएर त भोटले जित्ने हो है। ट्यालेन्ट जतिसुकै राम्रो भए पनि जे भए पनि गएर लास्टमा जित्ने भनेको भोटले हो है। सिजन 6मा त कोच खेमको लागि त अमेरिकाबाट भोट आउँथ्यो नि त, अहिले अमेरिकाबाट भोट आउनेवाला छैन। त्यो भएको कारणले गर्दाखेरि कोच खेमले जित्छन् भनेर तपाईँहरूले कल्पना गर्नुभएको छ है। कोच खेमको चाहिँ फ्यान फलोवर्सहरू धेरै छन्, कोच खेमका ट्यालेन्टहरू राम्रा छन् भनेर तपाईँहरूले त्यो अनुमान गर्नुभएको छ भने तपाईँ चाहिँ गलतमा हुनुहुन्छ, गलत भ्रममा हुनुहुन्छ। र कोच खेमले शुभेच्छालाई अलिकति पछाडि राखेर समुद्र र कुमार मध्ये दुईजना मध्ये एकजनालाई मात्रै अगाडि बढाइदिएको भए राम्रो हुन्थ्यो। शुभेच्छाले गीत पनि राम्रै गाएको हो, मैले नराम्रो गाएको भन्दैन है। स्वर सम्राट नारायण गोपालको गीत गाउन सजिलो छैन, एकदमै अप्ठ्यारो छ। त्यस्तो प्लेटफर्ममा त्यो स्टेजमा गीत त्यत्तिको न्याय दिएर गीत गाउने भनेको राम्रो हो। तर पनि तुलनात्मक हिसाबले, भर्सटालिटीको हिसाबले, फ्युचरमा गएर लाइभ सोमा प्रत्यक्ष चाहिँ अब पर्फर्मेन्स गर्ने हिसाबले चाहिँ कुरा गर्ने हो भने शुभेच्छालाई नभएर समुद्र या कुमारलाई अगाडि बढाइदिएको भए कोच खेमलाई कुनै पनि वाद प्रतिवाद हुन्थेन, कोच खेमको बारेमा क्रिटिसिजम नै हुन्थेन। कोच खेमले ट्यालेन्ट चिन्न सके है, उनले चाहिँ सिजन 6बाट धेरै कुराहरू सिकिसकेका रहेछन्, उनले ट्यालेन्ट कसरी चिन्न सक्ने रहेछन्, उनले चाहिँ कुन ट्यालेन्टलाई अगाडि बढाउँदा आफू सेक्योर भइन्छ र लाइभ सोमा चाहिँ दमदार प्रस्तुति दिन सक्छन् भनेर उनले चाहिँ चिनिसकेका रहेछन् भन्ने सबैजनाले सोच्थे होला। तर यो कोच खेमको यो जुन निर्णय छ, यो निर्णयले चाहिँ उनलाई एकदमै गलत र एकदमै भ्रामक, भोटै नआउने क्या भनौँ न, समग्रमा भन्दाखेरि भोटै नआउने, उनको लाइभमा सबैभन्दा कम भोट आउने मध्ये, ट्यालेन्ट मध्ये सबैभन्दा कम भोट आउने ट्यालेन्ट पर्नेछन्। हुन त भोइसको फर्म्याट हो, एकजना जसरी भए पनि फाइनलमा पुग्छ, तर पनि भोट चाहिँ एकदमै कम आउँछ। यति कुरा चाहिँ याद राख्नु होला। र डेन्जर जोनमा पर्ने होइन, एकदमै चाहिँ सर्ट लिस्टमा पर्ने चाहिँ कोच खेमको ट्यालेन्टहरू हुन्छन् भन्ने कुरा चाहिँ तपाईँहरूले यो भिडियो हेरिसके पछाडि मेरो प्रेडिक्सनबाट थाहा पाउनुहुनेछ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त साथीहरू।